विक्रम सम्वत 2083 सालको अत्यन्त पवित्र अनि पावन एकादशी, जसको नाम रहेको छ निर्जला एकादशी, जुन दिन तुलसीको एउटा बेर्ना रोप्ने दिन रहेको छ अथवा तुलसीको बीजलाई दललाई माटोमा लगाउने दिन रहेको छ। र यो पावन दिनहरूमा तुलसीको दल कसरी राख्ने, कुन दिशातिर राख्नु पर्दछ, यसको शुभ साइत कति बजे र कति मिनटमा सबैभन्दा उत्कृष्ट समय रहेको छ र तुलसीको दल रोप्दै गर्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुराहरू के कस्ता रहेका छन् र यो अत्यन्त दुर्लभ अनि पावन एकादशी पनि भनेर भनिन्छ। यदि वर्षभरिका अहिले त 26वटा एकादशी 24वटा एकादशीको व्रत बस्न नसके तापनि केवल एक दिन यो जल पनि पान नगरेर बसिएको यो निर्जला एकादशीको यदि व्रत बसिएछ भने सारा 24 अनि 26वटा एकादशीको व्रत बसे र फल प्राप्ति गर्ने र जीवनहरूमा भुक्ति र मुक्तिकी दाता प्रदान गर्ने भगवान वासुदेव अनि ऋषिकेश स्वरूपमा भइरहेका भगवानको पूजा अर्चन गर्नाले जीवनहरूमा सुख, समृद्धि, सफलता र सौभाग्य प्राप्ति हाम्रो जीवनमा सदैव प्राप्ति भइरहने गर्दछ। र त्यसैले विक्रम सम्वत 2083 सालमा जुन निर्जला एकादशी कहिले रहेको छ, तुलसीको दल राख्ने सम्पूर्ण विधिहरू के कस्तो रहेको छ त भन्ने विषयहरूमा यो सम्पूर्ण विषयवस्तुहरू भने म यही प्रस्तुतिमा तपाईँलाई जानकारी गराउँदै जानेछु र तपाईँ पनि भिडियोलाई अन्तिमसम्म हेर्ने चाहिँ प्रयास गर्नुहोला। कृपया हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई पनि एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय नमः भनेर भगवानको अत्यन्त प्रिय नाम द्वादश अक्षरी नामलाई यो स्मरण पनि अवश्यमेव गर्नुहोला, जुन तपाईँको लागि भुक्ति भोग प्राप्ति गर्ने, मुक्ति भनेपछि मरिसकेपछि पनि उत्तम गति प्राप्ति गर्ने भुक्ति र मुक्तिको दाता यो मन्त्र महामन्त्रको जप अवश्यमेव गर्नुहोला। प्रस्तुतिलाई सुरु गर्नुभन्दा पूर्व सबैभन्दा पहिले तिथिमिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। कहिले परेको छ त? विक्रम सम्वत 2083 सालको असारको 11 गते बिहिबारको परम पवित्र दिनमा ज्येष्ठ शुक्ल पक्षको पावन एकादशी अनि निर्जला एकादशी व्रत पर्न गइरहेको छ। र एकादशीको तिथि घट्यादिमान रहेको छ 40 घडी 50 पला यानि 9 बजेर 31 मिनटसम्म रहनेछ। यो दिनमा जुन तदनुसार 25 जुन 2026 को यो परम पवित्र अनि पावन दिनमा भने विश्वभरिमा भने यो निर्जला एकादशी हामीले मनाउने गर्दछौँ। र अब यो निर्जला एकादशीको व्रत बसाइसकेपछि अब यसको विषयमा यो वर्षभरिको सबैभन्दा उत्कृष्ट किन रह्यो र यसमा के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने विषयतिर म सबैभन्दा अगाडि प्रवेश गर्न चाहन्छु। एकादशी सबै एउटा महत्त्व बोकेको रहने गर्दछ र यो निर्जला एकादशी ठुली एकादशीको नामले पनि चिनिने गर्दछ। निर्जला एकादशी भनेको जल नै पान नगरेर निष्ठापूर्वक भक्तिपूर्वक भगवानप्रति एउटा भक्ति समर्पण गरेर एकादशीको दिनमा व्रत बसेर द्वादशीको दिनमा भगवानलाई व्रतको पारायण गरेर जुन पारायण गरिसकेपछि जुन जलपान फलपान गर्नको लागि उपयुक्त एक जुन एकादशी रहेको छ निर्जला एकादशी, यसमा जल नै पान गर्नु हुँदैन। यदि श्रद्धा भक्ति भाव छ भने भगवानप्रति भने व्रतको पारायण गरेर आफूले विप्रको पाद दकलाई ग्रहण गरेर विप्रलाई आफूले जुन बसेको व्रतको सिदन्न दान गरिसकेपछि मात्रै आफूले पनि मौन भएर भोजन गर्नुपर्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसै कारणले गर्दाखेरि पनि आफ्नो स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्नुहोला। गर्मीको समय रहेको छ र तपाईँको शरीरमा यदि पानीको मात्रा कम भयो भने तपाईँलाई रिङ्गटा लाग्न सक्दछ, तपाईँलाई प्रेसरको मात्रा घट्न सक्दछ, जसले तपाईँलाई बेहोस हुने जस्ता समस्याहरू पनि रहन सक्दछन्। यदि तपाईँको शरीर स्वस्थ छ भने, पवित्र छ भने यो एकादशीको व्रत अवश्यमेव गर्नुहोला। यो एकादशीको व्रत भने अत्यन्त मङ्गलकारी र अत्यन्त जीवनहरूमा भुक्ति र मुक्तिको दाता रहेको छ मित्र अनि महानुभावहरू। यो दिनमा विशेष गरेर तुलसीको दल, तुलसीको बीजलाई रोपण गर्ने दिन भएको रहने गर्दछ र तुलसीको मठलाई सिँगार पटार गरेर तुलसीको मठलाई जुन आफ्नो जे अनुसार छ लिप्ने भएको छ भने लिपोत गरेर राम्रो सुन्दर बनाउने, यदि त्यो पनि छैन, यदि बजारतिर हुनुहुन्छ भने तपाईँहरूले आफूले जे छ टाइलहरू छन् भने तिनीहरूलाई पनि सफा पानीहरूले धुने पखाल्ने गर्नुपर्दछ। र साथसाथै जुन गरिसकेपछि हामीले शुद्ध सबैभन्दा पहिले शुद्ध माटो ल्याउने कामहरू हामीले सबैभन्दा पहिले हामीले स्नान आदि कार्य त सबै कुराहरू हामीले गरिसकेका हुने गर्दछौँ र स्नान आदिबाट निवृत्ति हुने, महामन्त्र ओम नमो भगवते वासुदेवाय नमःको जप गर्ने, राता अनि पहेँला प्रकारका वस्त्रहरू लगाउने र आफ्नो गुरु गायत्री मन्त्रको जप ध्यानहरू गर्ने, आफ्नो पूजा स्थानमा राखेका दीप कलश गणेशहरूको पनि पूजन अर्चनाहरू गर्ने, श्रीमन नारायण वासुदेव भगवानलाई पनि जलद्वारा पुरुषोक्तद्वारा अभिषेक स्नान आदि कार्यहरू गराइदिने। यदि पुरुषोक्त आउँदैन भने ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः भन्दै भगवानलाई स्नान गराउने। स्नान गरिसकेपछि भगवानलाई शुद्ध पवित्र वस्त्रहरूले पोछेर जुन वैष्णव सम्प्रदाय अनुसार टीका चन्दनहरू लगाएर तुलसी पत्रहरूले भगवानको अर्चन, जौतिलहरूले भगवानको अर्चन गर्न सक्नुहुन्छ। यो पश्चात भने सूर्यनारायणलाई अर्घ प्रदान गर्ने कार्यहरू गरिसकेपछि तुलसीको मठमा आएर सबैभन्दा पहिले तुलसीकोलाई सफाइ गर्ने। सफाइ गरिसकेपछि तुलसीमा नयाँ प्रकारको माटोलाई ल्याएर राख्ने, जुन नयाँ माटो ल्याएर राख्ने जसको प्रभावले गर्दा माटो के होस् त सबैभन्दा मलिलो होस्, राम्रो होस्, शुद्ध ठाउँको होस्, चोखो ठाउँको होस्। हामीले जसरी निष्ठापूर्वक गरिएको चोखो व्रत रहेको छ त्यस्तै गरेर चोखो माटो पनि यो दिनमा हामीले अवश्यमेव ल्याउनु पर्दछ। यो चोखो माटो ल्याएर आफ्नो तुलसीको मठमा ल्याएर राख्ने र पश्चात तपाईँले जुन मन्त्र उच्चारण गर्दै, जुन कुन मन्त्र रहेको छ त ओम नमो भगवते वासुदेवाय नमः, यो मन्त्रको उच्चारण गर्दै त्यहाँमा तुलसीका दलहरू, तुलसीका बीजहरूलाई भने माटोमा मिलाइदिने र मिलाइसकेपछि यो जुन तुलसीको बीजभन्दा माथि पनि थोरै माटो राखेर जलहरू छिटिदिने र जलहरू छिटिदिने र छिटे पश्चात भने तुलसीलाई हे सौभाग्य प्रदायक, हे जीवनदायिनी ऊर्जा प्रदान गर्ने र देख्दैखेरि पनि सारा पापहरू नाश गर्ने र सकारात्मक ऊर्जाले परिपूर्णता प्राप्ति भएकी हे तुलसी देवी, तपाईँ यो मैले बीजलाई रोपण गर्दैछु, तपाईँ एउटा जुन पुनः एउटा जन्म लगेर तपाईँ पनि एउटा यो जुन लक्ष्मीको स्वरूपमा प्रकट हुनुहोस् हे लक्ष्मी माता, र तपाईँलाई पूजन गर्ने सौभाग्य हामीलाई प्राप्ति होस् भनेर प्रार्थना गर्ने कार्यहरू हामीले गर्नुपर्दछ। र यसको शुभ साहित्यको विषयमा पनि मैले केही कुराहरू भन्न खोजिरहेको थिएँ र यसको शुभ साहित्यको विषय पनि विशेष गरेर रहेको छ। यसको शुभ साहित्य भने शास्त्र अनुसार तुलसीको बिउ रोप्नको लागि भने बिहानको सूर्य उदय भएदेखि लगेर र मध्याह्नको समयको समयलाई पनि मध्याह्न यानि 12 बजेको समयलाई अत्यन्त उत्तम अनि सर्वोत्कृष्ट मानिएको छ। अथवा त्यही अनुसार पनि तपाईँले शुभ चौघडीहरू हेरेर बेलाहरूलाई पनि छुट्याएर पनि तपाईँले तुलसीको जुन बीजहरूलाई रोप्न सक्नुहुने गर्दछ मित्र अनि महानुभावहरू। र तुलसीलाई कता फर्केर बीजहरूलाई रोपण गर्ने त अथवा कतातिर फर्केर कताबाट कता फर्केर तुलसीका बीजलाई रोपण गर्नुपर्दछ भन्ने कुराहरू पनि म जानकारी गराउँछु। पूर्व वा उत्तर दिशा तुलसीको बिउ छर्दा वा रोपण गर्दा सधैँ पूर्व या उत्तर दिशातिर फर्केर बस्नुपर्दछ। आफू पूर्वतिर फर्किने या आफू उत्तरतिर फर्केर बस्ने र तुलसी राख्ने स्थान ईशान कोण अथवा उत्तर दिशातिर सदैव राख्नुपर्ने हुने गर्दछ, जसको प्रभावले पूर्व या उत्तर दिशामा रहेका तुलसीको मठमा गमलामा अथवा तुलसीका ती बीजहरू दलहरू राख्नु सबैभन्दा अत्यन्त पवित्र रहने गर्दछ मित्र अनि महानुभावहरू। र पूजा आराधना भगवान विष्णु र माता तुलसीको ध्यान गर्दै धूप दीप र अक्षताले भने आफ्नो तुलसीको मठमा पूजा गर्नुपर्दछ। त्यो छरिसकेपछि सबै प्रक्रियाहरू मिलाइसकेपछि धूप दीपहरू यसो भगवानलाई गरिदिनु पर्दछ। अक्षता भने चढाउनु हुँदैन, जुन जौतिलका अक्षताले नै तुलसी र भगवान विष्णुको शालिग्रामको पूजा गर्नुपर्दछ। र बिउ छरिसकेपछि तामाको पाथिया कलशबाट हल्का रूपमा हामीले तुलसीलाई पनि जलहरू राखिदिनु पर्दछ, जसले गर्दा तापक्रम उत्पन्न भएर छिटो जो तुलसीको बीजहरू अथवा बिरुवामा परिणत होस् भन्नको लागि यो गर्नुपर्दछ। र यो तुलसीको अथवा यो निर्जला एकादशीमा राखिएको यो तुलसीको दल बीजलाई हामीले ठिक एक महिनापछि यानि असार शुक्ल पक्षको एकादशी, जसलाई हरिशयनी एकादशी भनेर पनि भन्ने गर्दछौँ, र यो हरिशयनी एकादशीको दिनमा आफ्नो तुलसीको मठमा सारिने गरिन्छ अथवा मूल मठमा सारिने गरिन्छ। आफूले शुद्ध चोखो ठाउँहरूमा तपाईँले तुलसीको बिउ त राख्नुभयो र अब त्यो राखिसकेपछि ठ्याक्कै एक महिनापछि तुलसी बढ्छन्, हल्का हुन्छन्, कलिला हुन्छन्, लगाउने खालका हुन्छन् र आफ्नो तुलसीको मठमा लिएर हामीले लगाउनु पर्दछ। र यसै दिनबाट हाम्रो जुन चतुर्मासको पनि व्रतको पनि प्रारम्भ हुने गर्दछ मित्र अनि महानुभावहरू। निर्जल बस्ने र तुलसीको सेवा गर्नाले सुख समृद्धि र भगवान विष्णुको कृपा प्राप्ति हुने हाम्रो धार्मिक विश्वास पनि यसमा रहिआएको छ। अथवा निष्ठापूर्वक भक्तिपूर्वक भगवानको पूजा अर्चनाहरू गरेको खण्डमा हाम्रो जीवनहरूमा सुख सौभाग्य र समृद्धि प्राप्ति हुन्छ भनेर पनि हाम्रो धर्मशास्त्रहरूमा यसको वर्णन गरेको पाउने गर्दछौँ। अब तपाईँ कुनै पनि कारणले रजस्वला हुनुभयो अथवा बाहिर नछुने हुनुभयो अथवा तपाईँ जुटो सुतकमा पर्नुभयो भने तपाईँले के गर्ने भन्ने कुराहरू पनि रहन सक्दछ। यदि तपाईँको बाहिर सरेको यदि चतुर्थ दिवस यानि भएको छ भने यो भित्र तपाईँले कुनै पनि कर्महरू नगर्नु। यदि पञ्चम दिवस भइसकेको छ भने प्रातःकालीन समयमा जलमा जौ, तिल, र कुशको टुक्रा राखेर त्यही जलद्वारा स्नान गर्नुहोस्। स्नान गरिसकेपछि अन्य प्रक्रिया अनुसार विधिवत हिसाबले तपाईँले आफ्नो तुलसीका बेर्नाहरू, बिउहरू, दलहरूलाई रोप्न सक्नुहुने गर्दछ। र अन्य व्यक्तिहरूले पनि के गर्ने भन्दा स्नान बिना तुलसीको बीजहरूलाई हामीले रोपण गर्नु हुँदैन। स्नान बिना तुलसीलाई स्पर्श पनि गर्नु हुँदैन, किनकि तुलसीलाई साक्षात् लक्ष्मीको स्वरूप पनि भनिने गर्दछ। किनकि लक्ष्मी भनेको जहाँ शुद्ध रहने गर्दछ, जहाँ पवित्रता हुने गर्दछ, त्यो ठाउँमा सदैव लक्ष्मीको आगमन हुने गर्दछ। त्यसैले शुद्धतामा, पवित्रतामा सदैव ध्यान राखेर ख्याल गरेर यी कुराहरू गर्नुहोला। र साथसाथै यदि तपाईँ झुटो सुतकमा हुनुहुन्छ भने कुनै आफ्नो पडोसी वल्लो घरको अथवा पल्लो घरको अथवा आफ्नो छरछिमेकका व्यक्तिहरूलाई पनि तुलसीका बेर्नाहरू राख्न लगाइदिनु र आफू चोखिएपछि, शुद्ध भएपछि त्यहाँभन्दा पछि तपाईँले अवश्यमेव अथवा त्यसको सेवा गर्न भने अवश्यमेव प्राप्ति गर्नुहुनेछ मित्र अनि महानुभावहरू। यही नीति, यही विधि हाम्रो शास्त्रले बताइएको छ र यही नीति अनि यही विधि अनुसार तपाईँले यी कर्महरू गर्दै जानुहोला। तपाईँको जीवनहरूमा सफलता, उन्नति र लाभ सदैव प्राप्ति।